सुखिन भवन्तु। श्रीमानलाई कसरी आफ्नो बशमा पार्ने, श्रीमानलाई कसरी अरूसँगको सम्बन्धमा पर्न नदिने, श्रीमानलाई परस्त्रीसँगको सम्बन्धबाट कसरी जोगाउने, यो वशीकरण विधि आज मैले तपाईलाई बताउँदैछु। धेरै स्त्रीहरूले यो समस्या सेयर गरेको गरे यो के छ हजुर भन्नु, फ्यामिली प्रब्लम छ हजुर भन्ने जस्तो कि सधैँ यो समस्या। त्यस कारणले गर्दा मैले आज यो भिडियो तपाईको लागि निर्माण गर्दैछु। आजको विषय छ जोसँग नबोली बस्दा महिलालाई दिन दिन जस्तो लाग्दैन। हो, आज पतिको कुरा गर्दैछु, श्रीमानको कुरा गर्दैछु, तपाईको पतिको कुरा गर्नेछु। आज म तपाईको पतिसँग सम्बन्धित सारा समस्या समाधान गरिदिनेछु। म तपाईले सोधिरहने प्रश्नको जवाफ हो यो। तपाईलाई यस्तो उपाय बताउनेछु कि तपाईको श्रीमानले तपाईका सारा कुरा सुन्न थाल्नेछन्, तपाईको श्रीमानले तपाईलाई महत्त्व दिन थाल्नेछन्। जसका श्रीमान परस्त्रीसँग सम्बन्ध बनाएका छन्, कमाएको जति बाहिरी खर्च गर्ने गर्छन् जसका श्रीमानले, सबै श्रीमानलाई भनिरहेको छैन मैले, श्रीमती छोराछोरीलाई वास्ता नगर्ने यस्ता बिग्रेका श्रीमानलाई कसरी बशमा राख्ने, कसरी वशीकरण गर्ने, कसरी सुधार्ने, कसरी आफूतिर आकर्षित गर्ने त यी सबै कुरा समाधान गर्ने उपाय बताउनेछु म तपाईलाई। श्रीमानलाई कसरी चिन्ने ट्रिक पनि बताउँछु म तपाईलाई। तपाईको श्रीमानको बाहिरी सम्बन्ध छ कि छैन, त्यो सम्बन्धलाई समाप्त कसरी गर्ने, महिला मित्रको हजारौं प्रश्नको जवाफ दिनेछु। यो भिडियो अन्तसम्म हेर्नुहोला। धेरै महिला, अधिकांश महिलाहरूको समस्या बनिरहेको छ आजको समयमा। यो समस्याको समाधान यो भिडियोले दिनेछ। तपाईले हेरिसकेपछि अरू व्यक्तिहरूलाई पनि सेयर गरिदिन म अपिल गर्छु। शनिबार राति गर्ने काम भन्दैछु। शनिबारका दिन राति गर्नुपर्छ तपाईले यो विधि। तपाईलाई 7वटा फुलसितको ल्वाङ लिन अनुरोध गरेँ मैले। भनेको तपाईले सबभन्दा पहिला 7वटा फुलसितको ल्वाङ लिनुस्। तपाईले छतमा बसेर, घरको छतमा बसेर, एकान्तमा बसेर गर्नुहोला। तपाईको घरको छत छैन भने तपाईले बारदलीमा बसेर गर्न सक्नुहुन्छ। 7वटा ल्वाङ दाहिने हातमा, तपाईको दायाँ हातमा 7वटा फुलसहितको ल्वाङ लिनुस् र मुठी पार्नुस्। यो अब मेरो दाहिने हातमा मैले 7वटा ल्वाङ लिएँ, त्यसपछि मैले मुठी पारेँ हैन। अनि आफ्नो पतिको नाम लिएर प्रार्थना गर्नुहोस्, आफ्नो श्रीमानको नाम लिएर प्रार्थना गर्नुहोस्। हामी श्रीमान श्रीमती बीच भएको समस्या समाप्त भएर जाओस्, हामी श्रीमान श्रीमती बीचमा भएको यो अब्स्ट्याकल, यो बाधा र यो अडचन समाप्त भएर जाओस्, सम्बन्ध सुध्रियोस् भनेर तपाईँले प्रार्थना गर्नुहोस् एकपटक। त्यसपछि तपाईले यहाँ फू गरेर फुक्नुहोस् र त्यो ल्वाङलाई कहीँ कतै राखेर तपाई गएर सुत्नुहोस्। फू गर्नुहोस् अनि यो ल्वाङलाई कुनै चोखो ठाउँमा लगेर राखेर तपाई सुत्न जानुहोस् शनिबार राति। र आइतबार बिहान उठेर यो ल्वाङ हावामा उडाउँदै सके जति टाढा फालिदिनुहोस्। भनेको तपाईले मुठीमा फुक्नुभयो, फुकिसकेपछि त्यो ल्वाङलाई टिपेर कतै राख्नुभयो, बिहान उठ्नुभयो र यो ल्वाङलाई अब तपाईले जति सक्दो टाढा तपाईले फ्याँक्नुपर्छ, ताकि तपाईले फ्याँकेको ल्वाङ तपाईको कम्पाउन्डभित्र नपरोस्। यति काम गर्नाले श्रीमान श्रीमतीको बीचमा भएको चिडचिडापन, इरिटेसन, नेगेटिभिटी जुन छ यो समाप्त भएर जानेछ। तर श्रीमान ठिक हुँदा तपाई शङ्काको भरमा बाठी बन्न खोजेर यस्तो गर्दै हुनुहुन्छ भने फेरि तपाईको यो उपायले काम गर्दैन। तपाई गलत गर्दै हुनुहुन्छ, तपाईको श्रीमान सही ठाउँमा हुनुहुन्छ, कोही परस्त्रीसँग सम्बन्ध छैन, तपाईको श्रीमानले बाहिर त्यस्तो अनावश्यक खर्च गर्नुहुन्न, बाहिर व्यक्तिसँग लाग्नुहुन्न, तपाईले आशंकाका भरमा यो विधि गर्दै हुनुहुन्छ भने तपाईलाई यसले नकारात्मक असर गर्न सक्छ। त्यसैले तपाई सबभन्दा पहिला स्योर हुनु पर्यो, 100% हुनु पर्यो, त्यसपछि तपाईसँग पूर्ण विश्वास हुनु पर्यो, पूर्ण निष्ठा हुनु पर्यो, अनि मात्रै यो विधि गर्नु पर्यो। यो विधि गर्दा मनमा आशंका र दुविधा भएर गर्ने हो कि नगर्ने हो, यति सजिलो विधिले काम गर्ला र भनेर तपाईले गर्नुभयो भने यो विधिले काम गर्दैन है। र मैले फलानु यो विधि गर्दैछु नि फलानुले भनेका भरमा होइन, सबभन्दा पहिला यो विधिमा पूर्ण विश्वास लगाउने, पूर्ण विश्वास जागिसकेपछि यो विधि गर्ने, विधिबाट तपाईलाई सही फल मिलिसकेपछि मात्रै अरूलाई भन्ने हो। तपाईले यो गर्नुहोला। अर्को महत्त्वपूर्ण कुरा, तपाई आफ्नो हुन जरुरी छ, पति आफ्नो हुन जरुरी छ। आफ्नो श्रीमानलाई गर्नु, अर्काको श्रीमानलाई आफ्नो बनाउन गर्ने होइन फेरि है। अरूको पति, अरूको श्रीमान मन पराएर यस्तो गर्दै हुनुहुन्छ भने कृपया दुःख कष्ट नगर्नुहोला। गधीको दिल्लगी तो परी क्या चिज है भनेर अर्काको श्रीमानलाई पनि यो वशीकरण गर्नका लागि यो विधि कृपया म तपाईलाई विनम्रतापूर्वक अनुरोध गर्छु, प्रयोग नगर्नुहोला। अर्को उपाय दिन्छु, तपाईलाई जुन उपाय सहज लाग्छ, जुन उपायमा विश्वास लाग्छ त्यही उपाय गर्नुहोस् है। यदि तपाईको श्रीमान अरू महिलासँग लागेका छन्, यदि तपाईको श्रीमान अरू कुनै स्त्रीसँग सल्किएका छन्, यतिसम्म भयो कि अब अर्की स्त्रीसँगको सम्बन्धले तपाईसँग छुट्नुपर्ने, तपाईसँगको सम्बन्ध बिग्रिने स्थिति आयो, पहिलेबाट नै उनको अफेयर सुरु भइसकेको छ। यति मात्र होइन, तपाईलाई घरमा आएर उल्टा सिधा बोल्ने, अर्की ल्याउँछु त निस्केर जा भन्ने, कुटपिट गर्ने, तपाईलाई बोल्नै नदिने, यस्तो परिस्थिति दिनादिन दिनका दिन झगडा झै झगडा कलह मात्रै भइरहेको छ। यदि यस्तो अवस्था छ र घरमा अर्की ल्याइसकेका छैनन् तर पनि तपाईलाई अब ल्याउने स्थिति सिर्जना भइसक्यो, झगडा भए पनि अब तपाईले हरेक आइतबार राति गर्ने विधि हो यो। हरेक आइतबार राति सुत्ने कोठामा गुग्गलको धूप बाल्नुहोस्। गुग्गल भन्ने किन्न पाइन्छ, पूजा पसलमा पाइन्छ। यो गुगल तपाईले पूजा पसलमा सजिलै किन्न पाउनुहुन्छ। पूजा पसलमा गएर ल्याउनुहोला, पूजा पसलमा गएर गुगल माग्नुहोस्। अब यो के हो गुगल भनेर तपाईले मलाई कमेन्ट बक्समा नलेख्नुहोला कृपया। पूजा पसलमा जाने, गुगल भनेर माग्ने। त्योभन्दा तपाईले अब गुगलको विषयमा बुझ्न मन लाग्यो भने तपाईले इन्टरनेटमा गएर सर्च गर्ने, यो के हो त, कस्तो हो भनेर। अहिलेको समयमा तपाईलाई सबभन्दा सजिलो उपाय इन्टरनेटमा सर्च गर्नुभयो भने पनि गुगलका विषयमा धेरै जानकारी पाउन सक्नुहुन्छ। यो इन्टरनेट GOOGL Google होइन, फेरि पूजा पसलमा पाइने गुगलको कुरा गर्दैछु है म। यो गुगल तपाईले सजिलै किन्न पाउनुहुन्छ र यो गुगल धुनी लगाउँदा तपाईलाई तपाईको श्रीमानसँग सम्बन्ध बनाएको महिलाको नाम चाहिँ तपाईलाई थाहा छ भने नाम लिँदै यो धुनी लगाउँदा एकदमै राम्रो हुन्छ। तपाईको श्रीमान जुन स्त्रीसँग लागेका छन् ती स्त्रीको नाम थाहा भयो भने राम्रो हुन्छ यो विधि गर्दा। तपाईको श्रीमानसँग सम्बन्ध बनाएकी महिलाको नाम तपाईलाई थाहा छ भने नाम लिँदै धुनी लगाउँदा, यो गुगलको धुनी बाल्दा तपाईको र तपाईको पतिको सम्बन्ध बिस्तारै बिस्तारै राम्रो हुनेछ, उनीसँगको सम्बन्ध छुट्दै जानेछ। समाधान जहिलेसम्म हुँदैन त्यति बेलासम्म गर्ने हो, एक दिन गरेर छोड्ने होइन। एक दिन गरेर फेरि अर्को दिनबाट मलाई त भएन भन्ने होइन। तपाईको श्रीमान जबसम्म यो अनैतिक सम्बन्धबाट बाहिर आउँदैनन् तबसम्म नियमित गर्नुहोस्। हरेक आइतबार राति गर्नुहोस्। हेर्नुहोस्, जीवनमा सारा खेल इनर्जीको हो, इनर्जीले काम गर्ने हो। इनर्जी सकारात्मक र नकारात्मक। तपाईको श्रद्धा सफा हुन जरुरी छ, तपाईको मन सफा हुन जरुरी छ, तपाईमा ईश्वर भक्ति, ईश्वरप्रतिको विश्वास हुन जरुरी छ, पति आफ्नो हुन जरुरी छ नि तपाईलाई। त्यस कारणले जसरी तपाईको आफ्नो श्रीमान तपाईको हुन जरुरी छ, त्यसै गरी ईश्वरप्रति श्रद्धा र विश्वास हुन जरुरी छ र तपाईले गरेको विधिमा पूर्ण विश्वास हुन जरुरी छ। यो कुरा नबिर्सनुहोस्। अर्को कुरा, श्रीमान श्रीमतीको सम्बन्ध नराम्रो राम्रो हुनुमा वास्तुको कारणले पनि हुन्छ, ठुलो हात हुन्छ। तपाईलाई यस्तो कुरा थाहा नै हुँदैन कि गलत वास्तुले तपाईको सम्बन्ध कति बिगार्छ भन्ने कुरा। वास्तुमा पनि तपाईले ध्यान दिनुहोस्। कहीँ कतै तपाईको सुत्ने कोठाको ठाउँमा भान्सा कोठा, भान्सा कोठाको ठाउँमा सुत्ने कोठा, पूजाको ठाउँमा चर्पी, चर्पीको ठाउँमा पूजा, यसरी उल्टो भइरहेको हुनसक्छ। श्रीमान श्रीमती सुत्ने बिस्तारामा अनावश्यक फोटोहरू राखिरहेका छन् कि नझुन्डाउनुहोस्। श्रीमान श्रीमतीको मात्रै फोटो राख्नुहोस् आफ्नो बेडरुममा, अरूको फोटो राख्दै नराख्नुहोस्। श्रीमान श्रीमती सुत्ने कोठामा भगवानको फोटो पनि नराखेको राम्रो। सुत्ने कोठामा मन्दिर बनाउनु पनि वास्तुदोष मानिन्छ। सकेसम्म सुत्ने कोठामा मन्दिर कहिल्यै पनि नबनाउनुहोस्। बनाउनु भएको छ भने सफा कपडाले छोपेर सुत्नुभन्दा अगाडि त्यो मन्दिरलाई छोपेर ढाकेर पर्दा लगाएर राखेर मात्र तपाईँ आफ्नो बिस्तारामा सुत्नुहोस्, जानुहोस्, नत्र यसले पनि ठुलो वास्तु दोष निम्त्याउँछ। त्यस कारणले गर्दाखेरि यसतर्फ पनि सचेत रहनुहोस्। बेडरुममा टिभी राख्नु वा बेडरुमको छेउमा अफिस वा कुनै अफिसको काम गर्ने ठाउँ बनाउँदा पनि सम्बन्धमा दरार आउँछ भनेर भनेको छ। बेडरुममा बसेर अफिसको काम गर्ने, बेडरुमको छेउमा टिभी राख्ने काम नगर्नुहोस्। अब डेरामा बस्नेहरूले के गर्ने हामी तपाईँलाई भन्न सक्नुहुन्छ, यस्तो अवस्थामा जब सुत्ने ओछ्यानमा जाने बेला हुन्छ त्यति बेला टिभी अफ गर्ने र माथिबाट छोप्ने, तर टिभी खुल्लै राखेर ओछ्यानमा पल्टेर सुत्ने यो काम नगर्नुहोस्। पहिला बसेर, भुइँमा बसेर, कुर्सीमा बसेर, कहाँ बसेर टिभी हेर्ने हेर्ने, त्यसपछि टिभी छोप्ने, ढाक्ने अनि ओछ्यानमा जाने। अनि अब तपाईँ अफिसको कार्य गर्दै हुनुहुन्छ, अफिसको काम गर्ने टेबल ल्यापटप पनि तपाईँको बेडरुमै छ भने पनि ऐजन त्यही गर्ने हो, काम गर्ने, छोप्ने त्यसलाई, अनि मात्र बेडरुममा जाने। तपाईँले दुईवटा बेड जोडेर सुत्नु, दुईवटा सिङ्गल बेड जोडेर सुत्नु पनि सम्बन्धमा दरार आउने सङ्केत हो। सानो सानो सिङ्गल बेडको छ, अब श्रीमान श्रीमती सुत्ने ठाउँ साँगुरो भयो, अब दुईटा बेड जोडेर तपाईँले त्यो दुईटा बेडको बिचमा त प्वाल छ, खाली छ, जोइनिङ छैन आपसमा, यसले पनि वास्तु दोष निम्त्याउँछ।
सुत्ने सिरानी माथि तपाईको बिम हुनु पनि, घरको बिम हुनु पनि नराम्रो मानिन्छ, एकदमै नराम्रो मानिन्छ। यसले तनाव सिर्जना गराउँछ। यति कुरामा मात्र पनि तपाईले ध्यान दिन जरुरी छ। तपाईको सुत्ने सिरानीमाथि बिम छ भने अहिलेको जमानामा फल सिलिङ गर्न पाइन्छ, अथवा कुनै पनि प्लाइ ल्याएर केही ल्याएर त्यो फल सिलिङ गरेर त्यो बिमलाई नदेखिने गराउनुहोस्, अनि मात्रै यो वास्तुदोष कम हुन जान्छ। वास्तुदोषले पनि धेरै अप्ठ्यारो पार्छ। अब योभन्दा वास्तुका विषयमा धेरै कुराहरू छन् भनेर साध्य हुँदैन एउटा भिडियोमा। वास्तु आफैमा एउटा अथाह सागर हो। कुनै राम्रो वास्तुसँग सम्बन्धित विज्ञलाई ल्याएर तपाईले देखाएर पनि वास्तुदोष निवारण गर्न सक्नुहुन्छ। ल त यो विषयवस्तुको ज्ञान यहीँ तपाईलाई अन्त गर्ने अनुमति माग्छु। कमेन्ट प्रतिक्रिया पाऊँ तपाईलाई कस्तो लाग्यो, र यो कमेन्ट गर्नभन्दा पनि यो भिडियोबाट तपाईले लाभ लिनुहोस् र तपाईको बिग्रेको सम्बन्धलाई सुधार्नुहोस् र तपाईले हेरिसकेपछि अरू व्यक्तिहरूलाई पनि सेयर गरिदिनुहोस् ताकि उहाँहरूको सम्बन्धमा पनि कुनै अप्ठ्यारो नआओस्। सुखिन भवन्तु।